ओम शान्ति। आज मङ्सिर 25 गते आइतबार 11 तारिक 11 डिसेम्बर 2022। बाबाको अव्यक्त महावाक्य रिभाइज 18 जनवरी 1993। मुरलीको शीर्षक छ प्रत्यक्षताको आधार दृढ प्रतिज्ञा। आज समर्थ बाबाले आफ्ना समर्थ बच्चाहरूसँग मिलन मनाइरहनु भएको छ। समर्थ बाबाले हरेक बच्चालाई सर्व सामर्थ्यको खजाना अर्थात् सर्व शक्तिहरूको खजाना ब्राह्मण जन्म हुँदा नै जन्मसिद्ध अधिकारको रूपमा दिइसक्नु भएको छ र हरेक ब्राह्मण आत्माले आफ्नो यस अधिकारलाई प्राप्त गरेर स्वयं सम्पन्न बनेर अरूलाई पनि सम्पन्न बनाइरहेका छन्। बाबाले जो स्वयं समर्थ हुनुहुन्छ त हामी बच्चाहरूलाई पनि आफू समान बनाउनको लागि बाबाले ब्राह्मण जन्म हुनासाथ हामीलाई सर्वशक्तिहरूको खजाना अधिकारको रूपमा दिइसक्नु भएको छ। त हामीले त्यो शक्तिलाई, त्यो अधिकारलाई प्राप्त गरेर स्वयं पनि सम्पन्न बनिरहेका छौँ र अरूलाई पनि सम्पन्न बनाइरहेका छौँ। यो सर्वसामर्थ्यको खजाना बाप दादाले हरेक बच्चालाई अति सहजै र सेकेन्डमा दिनुभयो। सर्वशक्तिहरूको खजाना बाबाले हरेक बच्चालाई अति सजिलै र सेकेन्डमै दिनुभयो। कसरी दिनुभयो? सेकेन्डमा स्मृति दिलाउनुभयो। त्यसैले स्मृति नै सर्वसामर्थ्यको चाबी बन्यो। सर्व सामर्थ्य समर्थीको चाबी स्मृति। स्मृतिले नै समर्थी दिलाउँछ। स्मृति आयो मेरो बाबा र बाबाले भन्नुभयो मेरो बच्चा, यही सर्व खजानाहरूको चाबी रुहानी स्मृति सेकेन्डमा दिनुभयो। बाबाले सर्व खजानाहरूको चाबी रुहानी स्मृति हामीलाई सेकेन्डमा दिनुभयो। आफ्नो सम्झ्यो अर्थात् सर्व जन्मसिद्ध अधिकार प्राप्त भयो। बाबालाई मेरो बाबा भन्नु, मेरो बाबा भन्नासाथ सर्व अधिकार जन्मसिद्ध अधिकारको रूपमा प्राप्त हुन्छ। यसरी सहज मिल्यो नि। अहिले हर ब्राह्मण आत्माले निश्चय र नशासँग भन्छन्, बाबाको खजाना सो मेरो खजाना, बाबाको खजानालाई आफ्नो बनाइदियो। जो बाबाको खजाना छ त्यो हाम्रो ब्राह्मणहरूको खजाना। हामी निश्चयले भन्छौँ, नशाले भन्छौँ, जे बाबासँग छ त्यो मेरो हो। आजको दिनलाई पनि विशेष स्मृति दिवस भन्छौँ। यो स्मृति दिवस बच्चाहरूलाई सर्व सामर्थ्य दिने दिवस हो। त्यसो त ब्राह्मण जन्मको दिवस नै सामर्थ्य प्राप्त गर्ने दिन हो, तर आजको स्मृति दिवसको विशेष महत्त्व छ। ब्राह्मण जीवन नै समर्थी प्राप्त गर्ने जन्मदिन, हर दिन। त बाबा भन्दै हुनुहुन्छ त्यो दिनमा पनि, सङ्गम युगका दिनहरूमा पनि 18 जनवरीको दिन विशेष महत्त्वको दिन छ। त्यो महत्त्व के हो? आजको स्मृति दिवसमा विशेष ब्रह्मा बाबाले आफूलाई अव्यक्त बनाएर व्यक्त साकार रूपमा विशेष गरी बच्चाहरूलाई विश्वको अगाडि प्रत्यक्ष गर्ने विशेष विल पावरलाई विल गर्नुभयो। जसरी आदिमा आफूलाई सर्वसम्बन्ध र सम्पत्तिलाई सेवार्थ शक्तिहरूको अगाडि अर्पण गर्नुभयो, त्यसै गरी आजको स्मृति दिवसमा ब्रह्मा बाबाले साकार दुनियाँमा साकार रूपद्वारा विश्व सेवाको निमित्त शक्ति सेनालाई आफ्नो साकार रूपको पाठ खेल्न सर्व will power बच्चाहरूलाई दिनुभयो, विल गर्नुभयो।
जसरी सुरुवातको दिनमा ब्रह्मा बाबाले आफ्नो सबै कुरा आफूलाई, आफ्नो सर्व सम्पत्तिलाई, सर्व सम्बन्धीलाई शक्तिहरूको अगाडि, मातृशक्तिको अगाडि अर्पण गर्नुभयो। ट्रस्ट बनाएर सबै सुम्पिनुभयो, आफ्नो केही पनि राख्नु भएन। त्यसै गरी स्मृति दिवसको दिन 18 जनवरीको दिनमा पनि साकार बाबाले साकार रूपद्वारा विश्व सेवाको सम्पूर्ण जिम्मेवारी शक्ति सेनालाई बनाउनुभयो। निमित्त शक्ति सेनालाई बनाएर आफ्नो सर्वशक्ति बच्चाहरूमा अर्पण गर्नुभयो। स्वयं अव्यक्त गुप्त रूपधारी बन्नुभयो र बच्चाहरूलाई व्यक्त रूपमा विश्व कल्याणप्रति निमित्त बनाउनुभयो। 18 जनवरीको दिनमा ब्रह्मा बाबा स्वयं अव्यक्त भएर बच्चाहरूलाई व्यक्तमा सेवा गर्नको लागि विशेष निमित्त बनाउनुभयो। अर्थात् साकार रूपमा सेवाको विल पावरलाई विल गर्नुभयो। त्यसैले यस दिनलाई स्मृति दिवस वा समर्थी दिवस भनिन्छ। आफ्नो सर्वशक्ति बाबाले बच्चाहरूमा अर्पण गरेको यो दिन, त्यसैले 18 जनवरीको विशेष महत्त्व छ। बाप दादाले देखिरहनु भएको छ। यसै स्मृतिको आधारमा देश विदेशमा चारैतिर बच्चाहरू निमित्त बनेर सेवामा सदा बढिरहेका छन् र बढी नै रहनेछन्, किनकि विशेष त्रिमूर्तिको वरदान बच्चाहरूको साथमा छ। बाबाको सर्वसमर्थी मेरो साथमा छ। त्यो स्मृतिको साथमा बाबाले भन्नुभयो बच्चाहरू सबै देश विदेशमा चारैतिर सेवाको क्षेत्रमा अगाडि बढिरहेका छन्, बढी नै रहनेछन्, किनकि हरेक बच्चाको साथमा त्रिमूर्तिको वरदान छ। शिव बाबाको साथ त छ नै, तर साथै भाग्यविधाता ब्रह्मा बाबाको पनि वरदान छ। साथमा जगदम्बा सरस्वती माको पनि मधुर वाणीको वरदान छ। त्यसैले त्रिमूर्ति वरदानहरूद्वारा सहज सफलताको अधिकार अनुभव गरिरहेका छौँ। त्रिमूर्ति वरदान शिव बाबाको, ब्रह्मा बाबाको अनि मातेश्वरी जगदम्बा सरस्वती, तिनैवटा त्रिशक्ति त्रिमूर्तिको वरदान बच्चाहरूको साथमा छ, जसकारण हर कर्ममा हर सेवामा सफलता मिलिरहन्छ। पछि गएर अझै सहज साधन र श्रेष्ठ सफलताको अनुभव हुने नै छ। बापदादालाई प्रत्यक्ष गर्ने उमङ्ग उत्साह चारैतिर छ। चाँडोभन्दा चाँडो प्रत्यक्षता होस्, सबैले यही चाहन्छौ नि। यो कहिले होला? भोलि नै होस्, जसले गर्दा यहाँ नै बसी बसी प्रत्यक्षताको नगरा सुनियोस्। भइ नै सकेको छ, केवल के गर्नु छ? गरी पनि रहेका छौ र गर्नु पनि छ। सम्पूर्णताको प्रत्यक्षताको नगरा बजाउनको लागि केवल एउटा कुरा गर्नु छ। हर एकको लक्ष्य छ बाबालाई सारा विश्वको अगाडि प्रत्यक्ष गर्ने। जन जनले, हर आत्माले बाबाको सन्देश पाओस्, बाबालाई चिनोस्, त्यसको लागि नै हामी सेवा गरिरहेका छौँ। त बाबाले भन्दै हुनुहुन्छ भोलि नै बाबाको प्रत्यक्षता होस्, जसकारण हामी यहाँ बसी बसी विजयको नगाडा बजेको, प्रत्यक्षताको नगाडा बजेको सुन्न सकौँ। यो चाहना त छ, त यसको लागि बाबाले भन्दै हुनुहुन्छ केवल एउटा कुरा गर्नु छ। बाबाको प्रत्यक्षता गर्नको लागि के गर्ने त? प्रत्यक्षताको आधार तिमी बच्चाहरू हौ र बच्चाहरूमा विशेष एक कुराको अन्डरलाइन गर्नु छ। प्रत्यक्षता र प्रतिज्ञा दुवैको ब्यालेन्स सर्व आत्माहरूलाई बापदादाद्वारा ब्लेसिङ प्राप्त हुने आधार हो। प्रत्यक्षता र प्रतिज्ञा। प्रत्यक्षता गर्नको लागि प्रतिज्ञा पुरा गर्नुपर्ने हुन्छ। जब प्रत्यक्षता र प्रतिज्ञा यो ब्यालेन्स हुन्छ, तब बाबा भन्दै हुनुहुन्छ सबै आत्माहरूलाई ब्लेसिङ स्वतः नै प्राप्त हुन्छ। प्रतिज्ञा त दिनहुँ गर्छौ, फेरि प्रत्यक्षतामा ढिलाइ किन? तुरुन्तै हुनुपर्छ नि। बापदादाले देख्नुभयो प्रतिज्ञा दिलदेखि प्यारले गर्छौ पनि, तर एउटा हुन्छ प्रतिज्ञा, अर्को हुन्छ दृढ प्रतिज्ञा। प्रतिज्ञा बाबासँग हरेकले गर्छौँ, दिलदेखि गर्छौँ, प्यारले गर्छौँ, तर बाबा भन्दै हुनुहुन्छ एउटा हुन्छ प्रतिज्ञा, अर्को हुन्छ दृढ प्रतिज्ञा। दृढ प्रतिज्ञाको निशानी के हो? प्राणै जाओस् तर प्रण जान सक्दैन। दृढ प्रतिज्ञा अर्थात् प्राण जाओस् तर प्रण नजाओस्, वचन नजाओस्। जब प्राणको बाजीको कुरा आउँछ भने सानो सानो समस्या वा समय प्रति समय जति नै विकराल रूपधारी परिस्थिति प्राणको बाजीको अगाडि यो के हो? प्राणकै बाजी लगाइसकेपछि सानो सानो समस्या, समय समयमा आउने विकराल परिस्थिति, विपरीत परिस्थिति, त प्राणको बाजीको अगाडि परिस्थिति वा समस्या त बाबाले भन्दै हुनुहुन्छ यो त के हो र? त्यसैले दृढ प्रतिज्ञा त्यसलाई भनिन्छ जसलाई जस्तोसुकै परिस्थिति होस् तर परिस्थितिले सो स्थितिलाई हल्लाउन सक्दैन। कहिल्यै पनि कुनै पनि हालतमा हार खान सक्दैनौ, बरु गलाको हार बन्नेछौ, विजयी रत्न बन्नेछौ, परमात्म गलाको श्रृङ्गार बन्नेछौ। बाबाले भन्दै हुनुहुन्छ दृढ प्रतिज्ञा अर्थात् कुनै पनि परिस्थितिले हल्लाउन नसकोस्, सो स्थिति अचल अडोल मजबुत रहोस्, कुनै पनि हालतमा हार खानेवाला होइन, विजय मालाको हार गलामा लगाउनेवाला हो, विजय रत्न बन्नेवाला हो। यसलाई भनिन्छ दृढ सङ्कल्प अर्थात् दृढ प्रतिज्ञा। कुनै पनि हालतमा हार नखानेवाला, हर परिस्थितिमा विजयी बन्नेवाला। त बाबाले भन्नुभयो यो नै दृढ सङ्कल्प हो, दृढ प्रतिज्ञा हो। त्यसैले दृढता शब्दलाई अन्डरलाइन गर्नु छ। दृढता शब्दलाई विशेष अन्डरलाइन गर्नु छ। प्रतिज्ञा गर्नु अर्थात् प्रत्यक्ष सबुत दिनु। तर कहिलेकाहीँ कति बच्चाहरूले प्रतिज्ञा पनि गर्छन् र साथमा एक धेरै राम्रो खेल पनि देखाउँछन्। जब कुनै समस्या वा परिस्थिति आउँछ जुन प्रतिज्ञालाई कमजोर बनाउने कारण बन्छ, त्यस कारणलाई निवारण गर्नुको सट्टा धेरै बहानाबाजीको खेल गर्छन्। यसमा धेरै होसियार हुन्छन्। बाबाले भन्दै हुनुहुन्छ बच्चाहरूले प्रतिज्ञा त गर्छन् तर साथमा एउटा रमाइलो खेल पनि देखाउँछन्। त कुनै पनि समस्या वा परिस्थिति आउँछ जुन परिस्थिति प्रतिज्ञालाई कमजोर बनाउनेवाला हुन्छ, त त्यो परिस्थितिको कारणलाई निवारण गर्नुको सट्टा बच्चाहरूमा कुन खेल देखिन्छ? बहानाबाजीको खेल देखिन्छ भन्दै हुनुहुन्छ बाबा। बहानाबाजीको खेल गर्नमा बच्चाहरू धेरै होसियार छन् भन्दै हुनुहुन्छ। बहानाबाजीको निशानी के हुन्छ? बहानाबाजी गरिरहेको छ भन्ने कुरा कसरी थाहा हुन्छ? भन्छन् यस्तो थिएन, यस्तो थियो, यस्तो नभएको भए त्यस्तो हुँदैन थियो, यसले यस्तो गर्यो, परिस्थिति नै यस्तो थियो, कुरा नै यस्तो थियो, यस्तो र त्यस्तो। यो भाषा बहानाबाजीको हो। यस्तो परिस्थिति थिएन, यस्तो पो थियो त, यो नभएको भए त यस्तो त हुँदै हुँदैन थियो, यस्तो परिस्थिति भयो, कुरा नै यस्तै थियो, समस्या नै यस्तै थियो। बाबाले भन्दै हुनुहुन्छ यस्तो र त्यस्तो गर्नु यो भाषा बहानाबाजीको हो र दृढ प्रतिज्ञाको भाषा हो। यस्तो होस् वा त्यस्तो होस् तर मलाई बाबा जस्तो बन्नु छ। बहानाबाजीको भाषा यस्तो र त्यस्तो, दृढ प्रतिज्ञाको भाषा यस्तो होस् वा त्यस्तो तर मलाई बाबा जस्तो बन्नु छ, म बन्नु छ, अरूलाई मैले बनाउनु छैन, म बन्नु छ। अरूले यस्तो गरे त म राम्रो हुन्छु, अर्काले सहयोग दिए त म सम्पन्न वा सम्पूर्ण बन्छु, होइन। अरूले सहयोग गर्यो भने म सम्पन्न सम्पूर्ण बन्छु, अरूले राम्रोसँग व्यवहार गर्यो भने म त स्वतः नै राम्रो हुन्छु। बाबा भन्दै हुनुहुन्छ यस्तो होइन। यो लिनुको सट्टा मास्टर दाता बनेर सहयोग, स्नेह, सहानुभूति दिनु नै लिनु हो। अरूबाट लिनेवाला होइन, लिने आशा गर्ने होइन। त मास्टर दाता बनेर सहयोग, स्नेह, सहानुभूति दिँदै जान्छौँ भने त्यो दिनु नै लिनु भन्छ, अरूबाट पनि स्वतः नै मिल्छ। याद राख, ब्राह्मण जीवनको अर्थ नै हो दिनु नै लिनु हो, दिनुमा नै लिनु छ। त्यसैले दृढ प्रतिज्ञाको आधार हो सोलाई हेर्नु, सोलाई परिवर्तन गर्नु, स्वमानमा रहनु। दृढ प्रतिज्ञाको आधार सोलाई हेर्नु, सोलाई परिवर्तन गर्नु, स्वमानमा रहनु, यो नै दृढ प्रतिज्ञाको आधार हो। स्वमान हो नै मास्टर दातापनको। यस अव्यक्त वर्षमा के गर्छौ? मधुबनमा प्रतिज्ञा गरेर जान्छौ, तर त्यहाँ पुगेपछि बहानाबाजीको खेल गर्छौ? बाबा सोध्दै हुनुहुन्छ। मधुबनमा त दृढ प्रतिज्ञा गर्छौँ भनेर जान्छौ, तर आफ्नो स्थानमा, सेवा स्थानमा गएपछि बहानाबाजीको खेल त गर्दैनौ? बाबाले सोध्दै हुनुहुन्छ। प्रतिज्ञा दृढ हुनुको सट्टा कमजोर हुने वा प्रतिज्ञामा लुज हुने एउटै मूल कारण छ। बाबासँग प्रतिज्ञा गर्छौँ, बन्न पनि चाहन्छौँ बाबाले भनेको जस्तो, फेरि पनि दृढ प्रतिज्ञामा लुज हुने, कमजोरी आउने एउटै मूल कारण छ। जसरी जति नै ठुलो मेसिन होस्, तर एक सानो स्क्रु लुज छ भने सारा मेसिनलाई बेकार बनाइदिन्छ। त्यसैगरी प्रतिज्ञालाई पुरा गर्नको लागि प्लान धेरै राम्रा राम्रा बनाउँछौ, पुरुषार्थ पनि धेरै गरिरहन्छौ, तर पुरुषार्थ वा प्लानलाई कमजोर बनाउने एउटै स्क्रु हो अलबेलापन। कुनै ठुलो मेसिन छ, त्यसमा एउटा सानो पेच लुज छ भने मेसिनले राम्रोसँग काम गर्न सक्दैन। त्यसैगरी बाबासँग हामीले ठुलो ठुलो प्रतिज्ञा गर्छौँ, प्लान बनाउँछौँ, राम्रो राम्रो योजनाहरू बनाउँछौँ, पुरुषार्थ पनि गरिरहन्छौँ, तर पुरुषार्थमा वा त्यो जुन प्लान गरेको छ, योजना बनाएको छ, त्यसलाई कमजोर बनाउने एउटै स्क्रु बाबाले भन्नुभयो अलबेलापन। त्यो भिन्न भिन्न रूपमा आउँछ। अलबेलापन पनि भिन्न भिन्न रूपमा आउँछ र सदा नयाँ नयाँ रूपमा आउँछ, पुरानो रूपमा आउँदैन। त्यसैले यस अलबेलापनको लुज स्क्रुलाई टाइट गर। यो त भइ नै हाल्छ होइन, यो त भइ नै हाल्छ, गरिहाल्छु, भइहाल्छ नि, यस्तो होइन। हुनु नै छ, चलि नै हाल्छ, भइ नै हाल्छ, यो हो अलबेलापन। भइहाल्छ, हेर्नुहोला, विश्वास गर्नु, दादी दिदी ममाथि विश्वास गर्नुहोला, हुनेछ। यस्तो होइन। बाबा समान बन्नु नै छ, अहिले बन्नु नै छ। बाबाले भन्दै हुनुहुन्छ। कतिपयले के भन्नुहुन्छ, ममाथि विश्वास गर्नुहोस्, हेर्नुहोस् म अवश्य बनेर देखाउँछु, गरेर देखाउँछु, केवल ममाथि विश्वास राख्नुहोला, भइहाल्छ। त बाबाले के भन्नुभयो, यस्तो होइन, भइहाल्छ, हुनेछ होइन, बाबा समान बन्नु नै छ र अहिले नै बन्नु छ। तेस्रो कुरा, प्रतिज्ञालाई दृढबाट कमजोर बनाउने आधार पहिला पनि हाँसोको कुरा सुनाएको थिएँ। कति बच्चाहरूको नजिकको नजर कमजोर छ र टाढाको नजर धेरै धेरै तेज छ।
नजिकको नजर हो सोलाई हेर्नु, सोलाई परिवर्तन गर्नु, र टाढाको नजर हो अरूलाई हेर्नु, त्यसमा पनि कमजोरीहरूलाई हेर्नु। नजिकको नजर कमजोर छ, टाढाको नजर धेरै धेरै तेज छ बच्चाहरूको। त बाबाले के भन्दै हुनुहुन्छ, नजिकको नजर हो सोलाई हेर्नु, सोलाई परिवर्तन गर्नु, र टाढाको नजर हो अरूलाई हेर्नु, त अरूमा पनि विशेष कमजोरीलाई हेर्नु, विशेषतालाई होइन। त्यसैले उमङ्ग उत्साहमा अन्तर पर्न जान्छ। जब अरूलाई हेर्छौँ, अरूको कमी कमजोरी अवगुण देख्न थाल्छौँ, त हाम्रो उमङ्ग उत्साहमा पुरुषार्थमा धेरै फरक पर्न थाल्छ। ठुला ठुलाले पनि यस्तो गर्छन्, म त हुनै सानो। अरूलाई देखेपछि, अरूको कमजोरी देखेपछि यस्तो सङ्कल्प मनमा आउँछ, ठुला ठुलामा त यो यो अवगुण छ, यस्तो व्यवहार छ भने म त हुनै सानो, त्यस्तो कमजोर विचार आउन थाल्छ। यसरी टाढाको कमजोरी देख्ने नजरले धोका दिन्छ। यसकारण प्रतिज्ञालाई यथार्थमा ल्याउन सक्दैनौ। बुझ्यौ कारण के हो? त्यसैले अब स्क्रु टाइट गर्न आउँछ वा आउँदैन? समझको स्क्रु ड्राइभर त छ नि, यन्त्र छ हैन? अलबेलापनको लुज स्क्रूलाई टाइट गर्ने समझको स्क्रु ड्राइभर। यस वर्ष बुझ्नु, चाहनु र गर्नु, यी तीनलाई समान बनाओ। तीनलाई समान बनाउनु अर्थात् बाबा समान बन्नु। यदि बापदादाले लेखेर देऊ भनेमा सबैले सेकेन्डमा दिनेछौ। चिटकीमा लेख्न कुनै ठुलो कुरा होइन, मस्तकमा दृढ सङ्कल्पको मसीले लेखिदेऊ। बाबा चाहनुहुन्छ यस वर्ष बुझ्नु, चाहनु अनि गर्नु। पहिला बुझ्नु पर्यो, चाहनु पर्यो अनि गर्नु पर्यो। त यो तीनलाई समान बनाउनु छ। त यो तीनलाई जब समान बनाउँछौँ त बाबा समान बन्न सक्छौँ। त बाबा समान को को बन्ने भनेर बाबाले सोध्नुभयो भने, लेख्न लगाउनु भयो भने सेकेन्डमा हामी हात उठाउन तयार छौँ, लेख्न तयार छौँ। त बाबाले के भन्दै हुनुहुन्छ, चिटकीमा लेख्नु कुनै ठुलो कुरा होइन, मस्तकमा दृढ सङ्कल्पको मसीले लेखिदेऊ। लेख्न आउँछ नि? मस्तकमा लेख्न आउँछ वा केवल चिटकीमा लेख्न आउँछ? मस्तकमा दृढ सङ्कल्पको मसीले लेख्न आउँछ या केवल चिटकीमा लेख्न आउँछ? सबैले लेख्यौ पक्का? कच्चा त छैनौ, जसले गर्दा 2-3 दिनमा मेटियोस्। गर्नु नै छ। प्राण जाओस् तर प्रण नजाओस्, यस्तो दृढ सङ्कल्पले नै बाबा समान सहजै बनाउनेछ। प्राण जाओस् तर प्रण नजाओस्, वचन नजाओस्, प्रतिज्ञा नजाओस्, त्यस्तो दृढ सङ्कल्पले नै बाबा समान सहजै बनाउनेछ। नत्र कहिले मेहनत कहिले मोहब्बत यसै खेलमा चलिरहन्छौ। आजको दिन देश विदेशका सबै बच्चाहरू तनबाट त्यहाँ छन् तर मनबाट मधुबनमा छन्। सबै बच्चाहरूको स्मृति दिवसको अलौकिक अनुभवमा बापदादाले देख्नुभयो, राम्रा राम्रा अनुभव गरेका छन्, सेवा पनि गरेका छन्। अलौकिक अनुभवको र सेवाको हरेक बच्चालाई बापदादाले बधाई दिइरहनु भएको छ। सबैको शुद्ध सङ्कल्प, मिठो मिठो रुहरिहान र प्रेमका मोतीहरूको माला बापदादाको पासमा पुग्यो। रिटर्नमा बापदादाले पनि स्नेहको माला सबै बच्चाहरूको गलामा लगाइरहनु भएको छ। बाबाको सम्मुखमा मात्र होइन, बाबा देश विदेशका चारैतिरका सबै बच्चाहरूलाई देख्दै हुनुहुन्छ। त बच्चाहरूको याद प्यार बाबाको पासमा पुग्यो। त बाबाले पनि सबै बच्चाहरूलाई विशेष शुद्ध सङ्कल्पको मिठो मिठो रुहरिहान र प्रेमका मोती रिटर्नमा बाबाले सबैलाई स्नेहको माला लगाइदिइरहनु भएको छ सूक्ष्म रूपमा। हरेक बच्चाले आफ्नो आफ्नो नामले विशेष याद प्यार स्वीकार गर्नु। बापदादासँग रुहानी वायरलेस सेट यति शक्तिशाली छ जसद्वारा एकै समयमा अनेक बच्चाहरूको दिलको आवाज पुग्छ। बापदादासँग रुहानी वायरलेस सेट यति शक्तिशाली छ जसद्वारा एकै समयमा अनेक बच्चाहरूको दिलको आवाज बाबासम्म पुग्छ। केवल आवाज मात्र होइन, सबैको स्नेही स्वरूप पनि बाबाको अगाडि इमर्ज हुन्छ। त्यसैले सबैलाई सम्मुख देखेर विशेष याद प्यार दिइरहनु भएको छ। बाबाको पासमा यति शक्तिशाली यन्त्र छ जसले सबै बच्चाहरूको स्नेहको स्वरूप, सबै बच्चाहरूको दिलको आवाज बाबासम्म पुग्छ। त त्यो आवाज सुनेर, त्यो स्नेही स्वरूप देखेर बाबाले सबै बच्चाहरूलाई सम्मुखमा देख्दै याद प्यार दिइरहनु भएको छ। अच्छा, बाबा सबैलाई याद प्यार दिँदै हुनुहुन्छ। सर्वसमर्थ आत्माहरूलाई सर्वदृढ प्रतिज्ञा र प्रत्यक्षताको ब्यालेन्स राख्ने श्रेष्ठ आत्माहरूलाई सदा बुझ्नु, चाहनु र गर्नु तिनैलाई समान बनाउने बाबा समान बच्चाहरूलाई सदा समस्यालाई हार खुवाउने परमात्म गलाको हार बन्ने विजयी रत्नहरूलाई समर्थ बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबा दादीजीहरूसँग मिल्दै हुनुहुन्छ। सबैजना आदि विल र साकार स्वरूपको अन्त्यको विल दुवै विलका पात्र हौ। Will power आयो नि, विल पावरको विलले, विल पावरद्वारा सोको पुरुषार्थले सदा नै एक्स्ट्रा कार्य गराउँछ। यो हिम्मतको प्रत्यक्ष फलमा तिमीहरू पदम गुणा मद्दतका पात्र बन्यौ। कतिले सोच्छन् यी आत्माहरू नै किन निमित्त बने, दादीहरू नै किन निमित्त बन्नुभयो? यसको रहस्य हो विशेष समयमा विशेष हिम्मत राख्ने प्रत्यक्ष फल सदाको फल बन्यो। दादीजीहरू सुरुको यज्ञको सुरुवातको अवस्थामा यति निश्चय बुद्धि पक्का बन्नुभयो, त्यति समाजसँग लडेर हिम्मत राखेर बाबाको पासमा आउनुभयो। त्यो हिम्मत, विशेष हिम्मत राखेको प्रत्यक्ष फल सदाको लागि फल बन्न पुग्यो। त्यसैले गायन गरिएको छ एक कदम हिम्मतको र पदम कदम बाबाको मद्दतको। त्यसैले सदा सबै कुरालाई पार गर्ने will power विलको रूपमा प्राप्त भयो। यस्तो छ नि, तिमीहरू सबै पनि साथी हौ नि, राम्रो साथ निभाइरहेका छौ। साथ निर्वाह गर्नेलाई बाबाले पनि आफ्नो हर समय सहयोगको वचन पूरा गर्नुहुन्छ। बाबाको कार्यमा सहयोगी बन्ने, साथ दिने बच्चाहरूलाई बाबाले पनि हर समयमा सहयोगको वचन पूरा गर्नुहुन्छ। त्यसैले यो सारा ग्रुप साथ निर्वाह गर्नेहरूको ग्रुप हो। सभासँग बाबा सोध्दै हुनुहुन्छ, तिमीहरू सबै पनि साथ निर्वाह गर्नेहरू हौ नि? दादीजीहरूलाई बाबाले भन्नुभयो, यो ग्रुप भनेको साथ निर्वाह गर्नेहरूको ग्रुप हो। अब सभालाई सोध्दै हुनुहुन्छ, तिमीहरू सबै पनि साथ निर्वाह गर्नेहरू हौ नि या केवल प्रीत गर्नेहरू हौ? गर्नेहरू अनेक हुन्छन् र साथ निर्वाह गर्ने कुनै कुनै हुन्छन्। बाबासँग प्रीत गर्नेहरू, प्यार गर्नेहरू अनेक हुन्छन्, तर साथ निर्वाह गर्ने कुनै कुनै हुन्छन्। अब तिमीहरू सबै कुनमा छौ? प्रीत गर्ने हो वा साथ निर्वाह गर्नेवाला हो? बाबाले सोध्नुभयो, अब तिमीहरू सबै कुनमा छौ?
करोडौँमा कोही हौ, कोहीमा पनि कोही हौ। हेर, दुनियाँमा हङ्गामा भइरहेको छ, तर तिमीहरूले के गरिरहेका छौ? मौज मनाइरहेका छौ वा के गर्ने हो, के हुने हो, यो अलमलमा छौ? दुनियाँमा हङ्गामा भइरहेको छ। बाबाले बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, तिमीहरू अलमलमा छौ या मौज मनाइरहेका छौ? के होला, के हुने हो, के गर्ने हो भन्ने चिन्ता त छैन? तिमीले भन्छौ सबै राम्रो हुनु छ, के होला, कसो होला, के गर्ने होला होइन। बाबा भन्दै हुनुहुन्छ जे हुन्छ राम्रो हुन्छ। त्यसैले कति अन्तर छ। दुनियाँमा हर समय प्रश्न चिन्ह छ, के होला र तिमीहरूसँग के छ? फुल स्टप। दुनियाँमा प्रश्नै प्रश्न छ, अब के हुने, कसो हुने। बाबाले भन्दै हुनुहुन्छ ब्राह्मण बच्चाहरूसँग हर प्रश्नको उत्तर छ, फुल स्टप। जे भयो सो राम्रो र जे हुनु छ त्यो हाम्रो लागि राम्रो छ। हाम्रो मनमा के छ? जे भयो त्यो राम्रो र जे हुनु छ त्यो हाम्रो लागि राम्रो नै हुनु छ। दुनियाँको लागि अकालमा मृत्यु छ र तिम्रो लागि मौत छ। त्यतिखेर सायद लडाइँ भइरहेको थियो त बाबाले भन्दै हुनुहुन्छ दुनियाँको लागि अकालमा मृत्यु छ, तिम्रो लागि मौज छ। डर लाग्छ? बाबा सोध्दै हुनुहुन्छ। लडाइँ झगडा देखेर डर लाग्छ? थोरै थोरै रगत देखेर डर लाग्छ? तिम्रो सामुन्ने 7-8 जनालाई गोली लाग्यो भने डराउँछौ? सपनामा त देख्दैनौ नि? शक्ति सेना अर्थात् निर्भय, न मायासँग भय न प्रकृतिको हलचलसँग भय छ। यस्तो निर्भय हौ या थोरै थोरै कमजोरी छ? बाबाले सोध्दै हुनुहुन्छ। आफ्नै अगाडि 7-8 जनालाई गोली लाग्यो भने डराउन त डराउँदैनौ, त्यही दृश्य सपनामा त आउँदैन। निर्भय हौ नि? शक्ति सेना अर्थात् निर्भय, न मायासँग डराउनेवाला न प्रकृतिको हलचलसँग डराउनेवाला, यस्तो निर्भय बन्नु छ। अच्छा, अव्यक्त बापदादाको व्यक्तिगत भेटघाट। सर्वशक्तिहरू अर्डरमा छन् भने मायाजीत बन्छौ। मायाजीत बन्नको लागि सर्वशक्तिहरूलाई अर्डरमा राख्नु छ। सबैले आफूलाई सदा मायाजीत प्रकृतिजीत अनुभव गर्छौ। मायाजीत बनिरहेका छौ वा अब बन्नु छ? जति जति सर्वशक्तिहरूलाई आफ्नो अर्डरमा राख्छौ र समयमा कार्यमा लगाउँछौ त्यति सहजै मायाजीत हुन्छौ। यदि सर्वशक्तिहरू आफ्नो कन्ट्रोलमा छैनन् भने कहीँ न कहीँ हार खानुपर्ने हुन्छ। मास्टर सर्वशक्तिवान अर्थात् नियन्त्रण शक्ति होस्। जुन समय जुन शक्तिलाई आह्वान गरौँ त्यो हाजिर होस्, सहयोगी बनोस्। यस्तो अर्डरमा छन्। सर्वशक्तिहरू अर्डरमा छन् या अगाडि पछाडि हुन्छन्? अर्डर गर अहिले र आउँछ घन्टापछि भने त्यसलाई मास्टर सर्वशक्तिवान भनिन्छ। तिमीहरू सबैको टाइटल मास्टर सर्वशक्तिवान छ भने जस्तो टाइटल छ त्यस्तै नै कर्म हुनुपर्छ नि। हौ मास्टर, तर शक्ति समयमा काममा आएन भने कमजोर भन्ने वा मास्टर भन्ने? त्यसैले सदा चेक गरेर फेरि चेन्ज गर। कुन कुन शक्ति समयमा कार्यमा लाग्छन्, लाग्न सक्छन् र कुन चाहिँ शक्तिले समयमा धोका दिन्छ। यदि सर्वशक्तिहरू आफ्नो अर्डरमा चल्न सक्दैनन् भने के विश्वराज्य अधिकारी बन्छौ? स्वराज्य अधिकारी नै बनेको छैन। आत्मा राजाको अर्डरमा सर्वशक्तिहरू नै चल्न सक्दैनन् भने के विश्वराज्य अधिकारी बन्छौ त? बाबा सोध्दै हुनुहुन्छ। विश्वराज्य अधिकारी उही बन्न सक्छ जसमा कन्ट्रोलिङ पावर, रुलिङ पावर छ। पहिला स्वमाथि राज्य, फेरि विश्वमाथि राज्य। स्वराज्य अधिकारीले जब चाह्यो जसरी चाह्यो त्यसरी कन्ट्रोल गर्न सक्छ। यस वर्षमा के नवीनता गर्नेछौ? जे भन्छौ त्यो गरेर देखाउनेछौ। भन्नु र गर्नु दुवै समान होस्। जस्तै तिमीले भन्छौ म मास्टर सर्वशक्तिवान हुँ, तर गर्नमा कहिले विजयी हुन्छौ कहिले विजयी बन्दैनौ। यसरी त भनाइ र गराइमा फरक भयो नि। त्यसैले अब यस अन्तरलाई समाप्त गर। जे भन्छौ त्यो यथार्थ जीवनमा स्वयंले पनि अनुभव गर र अरूले पनि अनुभव गरून्। अरूलाई पनि लागोस् यी आत्माहरू केही न्यारा विशेष अलग छन्। चाहे हजारौं हुन् तर हजारौंमा पनि तिमीलाई न्यारा देखियोस्, साधारण होइन। किनकि ब्राह्मण अर्थात् अलौकिक, यो अलौकिक जन्म हो नि। ब्राह्मण जीवन अर्थात् अलौकिक जीवन, साधारण जीवन होइन। यस्तो अनुभव गर्छौ। मानिसहरूले सम्झन्छन् यो न्यारा छ, या सम्झन्छन् जस्ता हामी छौँ यो पनि त्यस्तै छ। बाबाको बच्चालाई देखेर बाबा भन्दै हुनुहुन्छ हजारौँको बीचमा पनि बाबाको बच्चा ब्राह्मण आत्मा अलग देखियोस्, सबैलाई लागोस् यो त हामीभन्दा अलग छ, भिन्न छ, न्यारा छ, हामी जस्तो छैन। यस्तो अनुभूति सबैलाई गराउन सकौँ, त्यस्तो अलौकिक ब्राह्मण जीवन हाम्रो हुनु छ, साधारण होइन। न्यारा बनेको निशानी के हो? जति प्यारा न्यारा बन्छौ त्यति सर्वको प्यारा बन्छौ। जसरी बाबा सबैभन्दा न्यारा हुनुहुन्छ र सबैको प्यारा हुनुहुन्छ, त्यसैले न्यारापनले प्यारो बनाइदिन्छ। यस्तो न्यारा र आत्माहरूको प्यारा कहाँसम्म बनेका छौ? दुनियाँबाट न्यारा, आत्माहरूको प्यारा कहाँसम्म बनेका छौ? यो चेक गर। लौकिक जीवनमा पनि अलौकिकताको अनुभव गराओ। न्यारा बन्ने युक्ति त आउँछ नि। जति आफ्नो देहको भानदेखि न्यारा हुँदै जान्छौ त्यति प्यारा लाग्छौ। देहभानदेखि न्यारा अलौकिक भयो नि। त्यसैले सदैव आफूलाई हेर, देहभानदेखि न्यारा रहन्छु। बारम्बार देहको भानमा त आउँदिन। देहभानमा आउनु अर्थात् लौकिक जीवन। बीचबीचमा प्र्याक्टिस गर, देहमा प्रवेश भएर कर्म गर्ने अनि तुरुन्तै न्यारा हुने। न्यारा अवस्थामा स्थित रहनाले कर्म पनि राम्रो हुन्छ र बाबाको वा सर्वको प्यारो पनि बन्छ। त न्यारापनको फाइदा, कर्म पनि राम्रो हुन्छ, श्रेष्ठ बन्न पुग्छ, सफलता मिल्छ भने बाबाको र सर्व आत्माहरूको प्रिय पनि बन्न सक्छौँ। डबल फाइदा छ नि। परमात्मा प्यारको अधिकारी बन्नु यो कति ठुलो फाइदा हो। यस्तो अधिकारी बन्छु भनेर कहिल्यै सोचेका थियौ? भगवानको प्यार मिल्छ, भगवानको पालना मिल्छ, यस्तो अधिकारी बन्छु भनेर कहिल्यै सोचेका थियौँ त? बाबा सोध्दै हुनुहुन्छ। सपनामा पनि सोचेका थिएनौ होला, तर यस्तो अधिकारी बन्यौ। त्यसैले सदा यो स्मृतिमा ल्याऊ, परमात्मा प्यारको पात्र आत्मा हो। दुनियाँले खोजिरहन्छ तर तिमी पात्र बन्यौ। सदा वाह मेरो श्रेष्ठ भाग्य यो गीत गाइराख, उडिराख। सदैव कुन गीत गाउने? वाह मेरो श्रेष्ठ भाग्य। र के स्मृतिमा राख्ने? म परमात्म प्यारको पात्र आत्मा हो। दुनियाँले खोजिरहेको छ, भट्किरहेको छ, तडपिरहेको छ, त उही परमात्माको प्यारको पात्र हो म, उही परमात्मा पालनाको अधिकारी आत्मा हो म। वाह मेरो श्रेष्ठ भाग्य। सदैव यही स्मृतिमा मस्त रहनु छ। उड्ती कला सर्वको भला। तिमी उड्यौ भने सबैको भलो हुन्छ, विश्वको कल्याण हुन्छ। हाम्रो उड्ती कलामा सर्व आत्माहरूको भला छ, सारा विश्वको कल्याण समाहित छ। अच्छा, सबै खुसी रहन्छौ। सदा खुसी रहनु र अरूलाई पनि खुसी बनाउनु। जो जस्तो होस् तर खुसी रहनु छ र खुसी बनाउनु छ। जो जस्तो होस् तर खुसी रहनु छ स्वयं र अरूलाई पनि खुसी बनाउनु छ। अच्छा, बाबाको वरदान, श्रेष्ठ कर्म र योगी जीवनद्वारा सन्तुष्टताका 3 सर्टिफिकेट लिने सन्तुष्टमणि भव। श्रेष्ठ कर्म र योगी जीवनद्वारा सन्तुष्टताका 3 सर्टिफिकेट लिने सन्तुष्टमणि आत्मा बन्नु छ। विस्तार, श्रेष्ठ कर्मको निशानी हो। श्रेष्ठ कर्म भयो या भएन त्यो थाहा पाउने निशानी हो। स्वयं पनि सन्तुष्ट र अरू पनि सन्तुष्ट। यस्तो होइन म त सन्तुष्ट छु, अरू हुन् वा नहुन्। योगी जीवनवालाको प्रभाव अरूमाथि स्वतः पर्छ। यदि कोही स्वयंसँग असन्तुष्ट छ वा अरू उसँग असन्तुष्ट रहन्छन् भने सम्झिनुपर्छ योगयुक्त बन्नमा उसमा केही कमी छ। योगी जीवनका 3 सर्टिफिकेट छन्। एक स्वसँग सन्तुष्ट, दोस्रो बाबा सन्तुष्ट अनि तेस्रो लौकिक अलौकिक परिवार सन्तुष्ट। जब यी 3 सर्टिफिकेट प्राप्त हुन्छ तब भनिन्छ सन्तुष्ट मणि। स्लोगन, याद र सेवामा सदा बिजी रहनु, यो हो सबैभन्दा ठुलो तकदिर, सबैभन्दा ठुलो भाग्य, श्रेष्ठ भाग्य। याद अनि सेवामा सदा बिजी रहनु। ओम शान्ति।